नमस्ते साथीभाइहरू, स्वागत छ आजको नयाँ भिडियोमा। आज अब हामी के गर्न जाँदैछौँ भने, आज हाम्रो अपार्टमेन्टको तपाईँले भ्लग हेर्दै हुनुहुन्थ्यो होला, आज पास गर्ने दिन हो। अनि आज हाम्रो यता चाहिँ फेरि मालपोत भनेकै नोटरीलाई चाहिँ मालपोत नै, नोटरी नैलाई मालपोत भनिन्छ होइन। नोटरी गर्दाखेरि नै हो सबै, त्यो नोटरीमै हुने हो सबै कुरो। यता चाहिँ did notary भन्दो रहेछ। यस्ता यस्तै कुरा मलाई केही थाहा थिएन पहिला, अब जे कुरा गर्दै गयो त्यसपछि कुराहरू बुझ्दै जाने रहेछ। सो आज हामीसँग हुनुहुन्छ Miss Neri. What happened to your pant हो?
Getting poorer.
Poor. So अब हामी चाहिँ अहिले अब ब्याङ्क जाँदैछौँ, थोरै काम ब्याङ्कमा काम छ। यहाँको ब्याङ्कमा चाहिँ मेरो यो पहिलाको एकाउन्ट थियो, त्यहाँनिर पैसा हल्का थियो, त्योबाट अलिकति पैसा अहिले पठाउनु लाग्छु। अनि नोटरी गरेर त्यहाँ नोटरीमा अब आज सबै पास सास हुन्छ, ट्रान्सलेट गर्ने मान्छे पनि आउँछ, इङ्ग्लिस ट्रान्सलेट गर्ने, अनि सेलर पनि आउँछ, अनि हामी पनि हुन्छौँ। अनि त्यहाँनिर सबै गर्छौँ आज। अब पहिला सुरुमा ब्याङ्कबाट त्यो पैसा हल्का ट्रान्सफर गर्नुपर्छ, अनि अलिकति पैसा आउनै छ क्या हामीसँग, सायद भोलितिर आइपुग्छ होला। अनि 3 दिन टाइममा अलिकति पैसा बाँकी भएको पैसा फेरि त्यो पनि बुझाउने। अनि त्यसपछि त्यो आज त्यो सबै डकुमेन्टहरू आएको उस चाहिँ पेपर चाहिँ फेरि उता लगेर देखाउनुपर्छ। भोलि चाहिँ म अस्तिको भ्लग हेर्नुभयो होला, अगाडि भ्लगमा हामी ब्याङ्क गएको थियौँ त्यहाँ कन्ट्र्याक्ट गर्न भनेर। सो त्यो ब्याङ्कमा गएर यो डकुमेन्टहरू सबै देखाएपछि उनीहरूले डकुमेन्टहरू स्क्यान गरेर राख्ने ओर्ने गर्छ। अनि त्यसपछि चाहिँ विदिन 5 डेजमा चाहिँ त्यो पैसा चाहिँ सेलरको खातामा पुग्छ अरे भनेर भनेको थियो ब्याङ्कले। सो हाम्रो अब त्यही अनुसारको भइरहेको छ। आज र भोलि मैले छुट्टी लिएको छु, हामीले नै दुईजनाले छुट्टी लिएको आज र भोलि। सो अब आज र भोलि हाम्रो घर पासको लागि हिँडिरहेछौँ। घर पास पनि गरियो, जिन्दगीमा पास गरियो, तर लोन तिर्न पर्ने छ, दोस्तै छ, दह्रो काम गर्नुपर्ने छ। मलाई हल्का लोन नभएर होला पैसाहरू मास्ने ओर्ने पनि हुन्छ नि त। लोन भएपछि दिमागमा के सोच हुन्छ भने ल है तिर्नुपर्छ भनेर सोच हुन्छ, दह्रो खटेर नि काम गरिन्छ। अनि त्यो तिरी भएपछि फेरि 1.5-2 महिनाको दामी रिल्याक्स लाइफ बिताउनुपर्छ, दामी दामी ठाउँ घुम्न जाने ओर्ने। अब त अनि बुवा आमालाई पनि यता ल्याएर घुमाउने, अब घर भएपछि त टक्क होइन 2-3 महिनाको लागि ल्याउने, त्यो त अलिक पछिको कुरा हो, पहिला यो तिरी भएपछि पक्कै नै ल्याइहालिन्छ। सो त्यही नै छ। अब बिस्तारै यो पछाडिको कुराहरू पछाडि हुन्छ। आजको काम चाहिँ हामी पहिला सुरुमा हामी ब्याङ्क जानुपर्ने छ, ब्याङ्कमा। अनि ब्याङ्क गएर अब यो काम चाहिँ मलाई कस्तो निन्द्रा लाग्यो क्या अहिले। I feel sleep न स्लिप, किनभने भर्खर भर्खर म नुहाएर निक्लेको हो, because I take shower before coming. Laughing न। Wow, what a nice bicycle. Oh, very, very nice now. So त्यही हो है गाइस। ल अब आज हाम्रो ब्लग सुरु भयो है त। Thank you, फेरि भेटौँला अहिले। ल फाइनल्ली हामी यहाँनिर यो नोटरी गर्ने ठाउँ चाहिँ यही प्यालेसमा रहेछ, यहाँ आइपुग्यौँ। सो अनि यहाँनिर मेरो त्यो उस पनि सोध्न पर्ने छ। अब यो भित्रको त्यो कारबार गरेको त देखाउन मिल्दैन, त्यो अब भिडियो सिडियो गर्न जे होस्। म लोसे भएको, I am very lazy today. ल यहाँ छ है, हामी आएको छ अहिले। मालपोत कार्यालय भन्छ नि नेपालमा, यता मालपोत कार्यालय सार्यालय यही नै रहेछ, नोटरीबाटै हुने रहेछ मालपोत सालपोत सबै। सो म डकुमेन्ट निकाल्छु, टेक आउट न that my document. मलाई त कस्तो जाडो भइरहेको क्या, म यहाँ धेरै पछि नुहाए जस्तो फिल, टी सर्ट लाएर हिँड्ने हिँड्न चाहिँ घाम पनि लागेको, कस्तो थके लागेको फिल भएको मलाई त यार। एक दिन नुहाएको आज दिउँसो के भन्छ अरे, रुगा खोकीले चिसोले छोइ गयो।
Tick, where did you put?
What you said? Don't say this kind of word हो। यसले
Where?
यसको हाइट छोटो भएर नि न,
Not hot.
very very height, small height. How this न this. Okay, so यो पेपर छ क्या यहाँनिर, के हो सोध्न पऱ्यो है यहाँभित्र गएर। पहिला कोठा नम्बर Not now न, put it there हो।
Oh.
कति नम्बर रुम भन्दा? Room number 3 and 4। It is here or where?
Oh.
यो त यहाँ होइन कि क्या हो यार? It is also in that side हो।
Apo.
ल हामी हेर्छौँ है एड्रेस हानेर, म त यहीँ भन्ने सोचेको त। सो हामी त्यो अर्कै एड्रेसमा जानुपर्ने रहेछ। अनि हाम्रो ट्रान्सलेटर सुड्डी चाहिँ ऊ त्यहाँनिर आएर हामीलाई देखाएन कि, फोटो खिच्दै एक्लै सेल्फी खिच्दै बसिरहेको कि। अनि एकछिनमा भेटौँला, म त एकछिन यहीँ बस्छु यार, क्या थकेला जस्तो भयो, बस्नलाई क्या आनन्द आएको। तर आज क्या मजा आयो क्या घाम देख्दाखेरि नि, टक्कै हेर्दाखेरि। ल जे होस्, घामै बरु गर्मी नै ठिक छ क्या, गर्मी महिना नै, जाडो महिनाभन्दा त यार। सो अनि यो पास गरेको पनि लगभग सुरुचोटि भएको भएर हाम्रो ट्याक्स तिर्न पर्दैन अरे, अनि फरेनर भएको भएर पनि त्यो कारणले हाम्रो पैसा चाहिँ कति लगभग 23 70 75,000 जति नेपाली चाहिँ यहाँ यो पास गर्ने ठाउँमा तिर्नुपर्छ उसलाई, नोटरीलाई। अनि ट्रान्सलेट गर्नेलाई 11-12 हजार ट्रान्सलेट गर्नेलाई तिर्नुपर्छ। आम्मा, पैसा त कति ठाउँमा जाँदो रहेछ। अझ त्यो बेच्ने मान्छेले के भनेको थियो भने तिनीहरूले अर्को ठाउँमा किनेको 14,000 तिर्नु पऱ्यो, तिनीहरूले दुई तिनवटा किनबेच भइरहेको रहेछ, अनि त्यो कारणले उनीहरूको त 14,000 पऱ्यो अरे। नत्र भने अब हामीले यो बेचेर अर्को किन्यो भने सायद 8,000 पर्छ होला। त्यो मान्छेले चाहिँ कि त 2300 कि त 8,000 पर्छ भनेर भनेको थियो। ट्याक्स तिर्न पर्ने रहेछ भने चाहिँ 8,000 पर्छ, नत्र भने 2300मा हुन्छ भनेर भनेको थियो। सो त्यो कारणले हाम्रो चाहिँ 2300मा मात्र तिरै हुने भयो भनेर भने है त। ल मलाई म्यासेज गरे त्यो मान्छेले ओनरबाट, मैले हामी आइसक्यौँ भनेर भन्दै थिएँ। गाह्रो गाह्रो के लेखेको अब यो पहिला ट्रान्सलेट गरेर पढ्नुपर्छ। उनीहरू पनि चाँडै आउने अरे, ट्रान्सलेटर आयो भनेर सोधेको रहेछ। ल साथीभाइहरू पास भयो, यो डकुमेन्ट पढ्थ्यो, what you understand हो।
Nothing, no numbers only.
ल पास भयो। इङ्ग्लिस ट्रान्सलेट गर्नेलाई नि पैसा बुझाइयो, यता नि पैसा बुझाइयो, पछि त्यहाँ 75,000 रुपियाँ। अनि अब 2 दिनभित्रमा यसलाई कति हो पैसा हाम्रो यहाँ डिल भयो त्यति तिर्न पऱ्यो, अनि बाँकी चाहिँ लोनबाट आउँछ त्यो तिर्न पऱ्यो। हामी अहिले यो भित्र यहाँभित्र गएर सब काम गरेर भ्याएर आयौँ। अब नगरपालिकामा गएर पास गर्नु हो फेरि के हो, ट्याक्सहरू तिर्न पर्ने हुँदो रहेछ। वर्षको त्यही हो 1000 1500 1500 जस्तो पर्दो रहेछ नेपाली। सो त्यो तिर्नुपर्छ वर्षै पछि। अनि अरू त त्यही थियो, एनर्जी बत्तीहरू आफूले जति युज गर्यो त्यति दिने हो, त्यही नै हो गाइज है त। हामी यहाँ छौँ बाटो। I am the owner of the apartment. Owner. ल साथीभाइहरू पास भयो हाम्रो, अब हामी निस्क्यौँ। यो पछाडिको गाडी चलाउने बुढा हो नोटरी गर्ने। अनि हामीलाई अहिले त्यो के भन्छ अरे उस गर्ने ठाउँमा सुड्डीहरूले पुरा for that
Ano? Tax.
न for that hospital A that paper न।
Ah. Mm-hmm.
Okej, siadajcie.
Okay.
A kiedy do Japonii jedziesz? Lecisz?
Ja nie wiem, jeszcze nie wiem.
Nie wiesz?
Najpierw to kredyt wszystko koniec
Najpierw wprowadzić do nowego domu.
i kiedy अब चाहिँ त्यो यता जाउँ, घरको इन्सुरेन्स गर्नलाई जानु छ। सो त्यहाँनिर जानु लाग्यो। अब अहिले चाहिँ हामीलाई बुढीमामाले हेल्प गरेछन् सबै। घर चाहिँ यही हो।
Idziemy do ubezpieczalni, ok?
काम tak, Okay.
Mhm. A później pojedziemy, ja ci pokażę, gdzie jest to, co masz do załatwienia na ten, tak?
Okay.
I tu jest ten budynek. Ten budynek tutaj, ci pokażę wejście. Tutaj, wiesz? O.
Tutaj muszę, aha, okej.
Tutaj przyjdziesz, tutaj, no. Tutaj.
ल।
Ja was zawiozę do domu, tak?
Yes, go home.
You want to go home? No, tam może pani go domu tam.
Na Chrobrego, tak?
Nie, nie Chrobrego, tam Ratuszowa i mam tam bank Santander.
To sobie pójdziecie. Okej, dobra, dobra. Później jak chcesz, to przyjdź do nas i pojedziemy do Zielonej Góry.
Okej.
Bo będziemy jechali, bo ja muszę paszport wyrobić dla córki. Bo leci do Egiptu.
ल सकियो साथीभाइहरू, आजको काम चाहिँ सबै हामीले गरेर भ्यायौँ, सब काम भ्यायो। अब हाम्रो नगरपालिकामा एउटा जानु छ, नगरपालिकाको चाहिँ सोमबार गर्ने, भोलि अनि ब्याङ्क जानु छ, त्यो अर्को भ्लग आउँछ, उहाँहरूले नै लगिदिने भन्नुभयो। सो त्यो कारणले अहिलेलाई चाहिँ म छुट्टिन्छु है। अब यहाँ थोरै केही कुरा गर्नु छ हाम्रो
No problem for me na. Eh, maybe.
साथीभाइहरू। ए चुप्न एकछिन, सताप न सताप for me complete vlog. So आज हाम्रो के के भयो भन्दा, what we did today, notary भयो, अनि त्यही त्यो इन्सुरेन्स भयो। ए हामी उता जानु यता फ्रम this होइन, here peace there is car. मलाई फेरि हल्ला खल्ला मनै पर्दैन, एकदम शान्ति प्रेमी म। अनि त्यो भयो। अब भोलि ब्याङ्क जानुपर्ने छ, अर्को भ्लगमा भेटौँला। सबै पास भयो भित्र, त्यो मालपोतै त रहेछ नि नोटरी भने नि मालपोत जस्तै, तर एपोइन्टमेन्ट लिएर यो टाइममा ट्याक्क जाने भनेपछि हाम्रो मात्र काम हुने, प्याकै नै केही मान्छे नहुने, ट्याक्क आफ्नो काम गयो। टक्क बुढोले त्यहाँनिर नोटरीको बुढोले सर भन्यो, इङ्ग्लिस ट्रान्सलेटरले सर ट्रान्सलेट पनि गर्यो, सबै बुझायो, यो यस्तो ग्यास स्यासको यसरी तिर्नुपर्छ, नगरपालिकालाई यति तिर्नुपर्छ वर्ष पछि, यताउता सबै बुझायो। सो त्यो प्राइभेट गफहरू तिनीहरू देखाउन नमिल्ने, मिल्दैन, मिल्न पनि मिल्दैन। सो ओ हेलो जिन्दब्रे, कति राम्रो। प्रवेश प्रवेश you Preti.
Asking for your YouTube channel.
या तिनीहरूलाई त्यहाँ युट्युबमा के हो नाम भनेर सोधेको के। सो त्यही नै बुढाहरूलाई थाहा हुन्छ, बुढाबुढीहरूलाई थाहा हुन्न कि, यता अलिकति ठुलो मान्छेहरूलाई भ्लग गर्दै हिँड्यो ठुस्स परेर अनुहार देखाउँछन्, बरु बच्चाहरू ठिक हुन्छन्।
Ale oczywiście jakbym chciała sprzedać albo coś, to się ustawiłam.
ल हेर्नु त्यहाँनिर जिप लाइन खेलेको डाम्नाले। मलाई फेरि यो बच्चाहरू सानो सानो चाहिँ राम्रै लाग्छ, कोही कोही हुन्छ नि बाँदरमुखी, यस्तो दिमाग खराब गराउने, कुट्न नि नमिल्ने, बिचरा भगवान् हुन् बच्चा भनिन्छ होइन। अब नकुटौँ भने हैरानै बनाउँछन् कि। सो त्यस्तै आफू नि पहिला त्यस्तै नै थिएँ के अरे, सबैजना त्यही हो। सो अहिले ब्याङ्कमा गएर केही पैसा डिपोजिट गर्नु, मेरो यहाँनिर क्यास छ, सो त्यो पहिला डिपोजिट गर्छौँ। अनि फेरि त्यहाँ एक ठाउँ खुलेको कि छैन, त्यो अर्को एउटा उसमा नि स्ट्याम्प हान्न जानु हो, त्यहाँ नि खुल्या रहन्छ भने भोलि नै गरौँला। सो भोलि हाम्रो काम सकिन्छ। भोलि अझै सोमबार पनि छ, सोमबार चाहिँ नगरपालिकामा गएर केही सही हिसाब त्यो पास गर्नुपर्ने, नगरपालिकामा पनि केही अलिकति केही काम रहेछ, त्यस्तो धेरै बेर चाहिँ लाग्दैन अरे, उनीहरूले नै हेल्प गरिदिन्छ भने उनीहरूले लगेर सबै गरिदिन्छ। सो त्यही हो गाइज, स्याट्ट गयो है, अब काउन्ट हुन्छ।
Ayo.
के भयो? Please do not insert coin. Coin कसले हालेको? पैसा लिन मान्दैन, धेरै पैसा भएपछि too much money, bank can't ह्यान्डलमा। हेर गनेको थाक्ने हो, it will be tired हो बाई काउन्टिङ।